आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा यस वर्षको महालक्ष्मी पूजा कहिले परिरहेको छ, महालक्ष्मीको पूजा गर्ने शुभ साइत कति बेला रहेको छ, कुन दिशातर्फ फर्किएर पूजा गर्दा शुभ र राम्रो हुन्छ, घर बाहिरबाट घरभित्र महालक्ष्मीलाई कसरी भित्र्याउनु पर्ने हुन्छ र कुन कुन विधि सामग्री र तरिकाले हामीले पूजा गर्दा महालक्ष्मीलाई खुसी बनाउन सकिन्छ, विविध विषयवस्तुमा चर्चा र परिचर्चा गर्छौँ। आज हामी तपाईको माझमा उदाहरणसहित, भिडियो उदाहरणसहित तपाईको माझमा दिन्छौँ महालक्ष्मीको पूजा विधि। त्यसैले धेरै भिडियो हेरिरहनु पर्दैन, यस भिडियोलाई हेर्नुभयो भने सजिलै तरिकाले महालक्ष्मीको पूजा गर्न सक्नुहुन्छ। फोटो र भिडियो सँगसँगै तपाईको माझमा देखाएर सजिलो तरिकाले महालक्ष्मीको पूजा गर्ने एक एक बुँदा बुँदा रूपमा तपाईको माझमा जानकारी दिन्छु। हरेक पोइन्ट पोइन्टको आधारमा तपाईले सजिलो तरिकाले महालक्ष्मीलाई घरमा भित्र्याउन सक्नुहुन्छ र वर्षैभरि घरमा धनधान्य, धनको सहहरू हुने, लक्ष्मीको कृपा प्राप्त गर्न सक्नुहुन्छ। हामी अन्य औँसीलाई खराब औँसी मान्छौँ, तर कार्तिक कृष्ण पक्षको जुन औँसी तिथि रहेको छ, यही औँसी तिथिको दिनमा हामी के गर्छौँ? महालक्ष्मीको पूजा गर्छौँ। औँसीकै दिनमा यो अँध्यारी रातमा महालक्ष्मी तपाई हाम्रो घरमा आउनुहुन्छ। त्यसैले यस वर्ष विक्रम सम्वत 2081 साल कार्तिक महिनाको 15 गते बिहिबारको दिनमा हामी महालक्ष्मीको पूजा संसारभर आफ्नो घरमा हामी गर्दैछौँ। यसै दिनमा कुकुर तिहार पनि परिरहेको छ, दीपमालिका पनि परिरहेको छ। अंग्रेजी तारिक अनुसार रहेको छ 31 अक्टोबर 2024 रहेको छ। र अब हामी तपाईको माझमा कता फर्केर पूजा गर्नेदेखि लिएर कति बजे र कति मिनेटमा महालक्ष्मीलाई घरमा भित्र्याउने पूजा गर्ने शुभ साइत सम्पूर्ण जानकारीहरू दिन्छौँ। नआत्तिकन तपाई यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने महालक्ष्मीको पूजा सजिलो तरिकाले गर्न सक्नुहुन्छ। सबभन्दा पहिले हामी के गर्नुपर्छ? हाम्रो घरलाई सफा गर्नुपर्छ। लक्ष्मी पूजाको दिनमा घरका हरेक कोठाहरू सफा गर्ने अनि घरको कोठाहरू सफा गर्दा तपाई यदि कच्ची घरमा बस्नु भएको छ भने शुद्ध काठे गाईको गोबरले कच्ची घरलाई तपाईले लिप्न सक्नुहुन्छ। यदि तपाई पक्की घरमा बस्नु भएको छ भने तपाईले पञ्चकव्यले आफ्नो सिमेन्टवाला घरलाई सफा गर्न सक्नुहुन्छ, शुद्धिकरण गर्न सक्नुहुन्छ, अथवा गङ्गाजलले, शुद्ध गङ्गाजलले तपाईको आफ्नो बस्ने घर कोठाहरू सफा गर्न सक्नुहुन्छ। यसरी तपाईले आफ्नो घर कोठाहरूलाई चिटिक्क बनाउने, आँगनहरू बराल्ने, सफाहरू गर्नुपर्ने हुन्छ। त्यसैगरी घरका सम्पूर्ण सदस्यहरू, परिवारहरूले सबैले स्नान गर्ने, महालक्ष्मीको पूजा गर्नको दिनमा आज व्रत बस्न सकियो भने धेरै राम्रो र शुभ हुन्छ। तपाईहरू सकभर व्रत बस्न सक्नुहुन्छ भने सक्नुहुन्छ, त्यसरी बस्न सक्नुहुन्छ। र यस दिनमा महालक्ष्मीको पूजा गर्नको लागि विशेष शुभ दिन, राम्रो दिन मानिन्छ। त्यसैले नभुलिकन तपाईहरूले यस कार्तिक महिनाको 15 गतेको दिनमा बिहिबार सबैले लक्ष्मी पूजाहरू गर्नुहोला। र अब हामी तपाईलाई के बताउँछौँ भने यस दिनमा पूजा गर्नको लागि तपाईले सबभन्दा पहिले त पूजा कक्षमा एउटा चाहिँ सामग्रीहरू तयार गर्नुपर्ने हुन्छ। महालक्ष्मीको पूजा सामग्रीहरू तयार गर्ने, त्यो अनुसार तपाई पूर्व फर्केर बस्नुपर्ने हुन्छ। तपाईले महालक्ष्मीको पूजाहरू गर्नुहुन्छ भने सबै पूर्व फर्केर बस्ने। पूर्व फर्केर बसिसकेपछि तपाईले त्यहाँ जहाँ महालक्ष्मीको पूजा गर्नुहुन्छ पूजा कक्षमा, र त्यहाँ तपाईले के गर्नुपर्ने हुन्छ? 7 र 4 74 लेख्नुपर्ने हुन्छ। हातले तपाईले 7 र 4 74 लेख्ने। 7 र 4 74 लेखिसकेपछि 74 लेखेको ठाउँमा तपाईले पुष्पहरू राखिदिन सक्नुहुन्छ, थोरै गङ्गाजल राख्न सक्नुहुन्छ, थोरै अक्षतहरू राखिदिन सक्नुहुन्छ। र त्यो ठाउँमा तपाईले एउटा काँसको कचौरा राख्ने। काँसको कचौरा राखिसकेपछि त्यसमा तपाईले फुलहरू राखिदिन सक्नुहुन्छ। त्यसैगरी तपाईले चाहिँ त्यसमा रातो अक्षताहरू राखिदिन सक्नुहुन्छ, कुशको टुक्राहरू राखिदिन सक्नुहुन्छ, तिलहरू राख्न सक्नुहुन्छ, त्यसैगरी चन्दनहरू राखिदिन सक्नुहुन्छ। यसरी तपाईले त्यो 74 लेखेको ठाउँमा एउटा तपाईले पञ्चपात्र पनि राख्न सक्नुहुन्छ। काँसको कचौरा यदि भएन भने पञ्चपात्र पनि तपाईले राख्न सक्नुहुन्छ। यसरी तपाईले शुद्ध जल राखेर पञ्चपात्र तपाईले तयार बनाउन सक्नुहुन्छ। काँसको कचौरामा शुद्ध जल राख्न सक्नुहुन्छ। के लेख्ने? पहिला भूमिमा 7 र 4 74 लेख्ने, त्यसपछि 74 लेखिसकेपछि 74 लेखेको ठाउँमा फुल अक्षतहरू तपाईले राखिदिने, कुशको टुक्रा राखिदिने, त्यसमाथि तपाईले काँसको कचौरा यदि भएन भने पञ्चपात्र राख्ने, त्यो पञ्चपात्रको माथि फुल अक्षतहरू राख्ने, त्यसैगरी कुशको टुक्राहरू राख्ने, तिलजौहरू राख्ने, चन्दनहरू राख्ने, गङ्गाजलहरू राख्ने।
यी कामहरू तपाईले गर्नुपर्ने हुन्छ। र विशेष गरेर हामी महालक्ष्मीको पूजा गर्नको लागि यस वर्ष बेलुका सूर्य अस्त भइसकेपछि 6 बजेर 7 मिनेटबाट रातको 8 बजेर 3 मिनेटको शुभ साइत रहेको छ, स्थिर लग्न परेको छ। त्यसैले हामी महालक्ष्मीको पूजा गर्दा स्थिर लग्नमा हामीले पूजा गर्नुपर्ने हुन्छ। 6 बजेर 7 मिनेटबाट 8 बजेर 3 मिनेटको यो शुभ साइतमा तपाईले चाहिँ महालक्ष्मीको पूजाहरू गर्न सक्नुहुन्छ। अब यति कामहरू गरिसकेपछि तपाईले आफ्नो हातमा कुशको टुक्रा लिन सक्नुहुन्छ। त्यसैगरी तपाईले चाहिँ कुशमा टुक्राहरू लिइसकेपछि अगाडि हामीले काँसको कचौरामा राखेको अथवा हामीले पञ्चपात्रमा राखेको शुद्ध जललाई हाम्रो आफ्नो शरीरमा सेचन गर्ने, शिरमा सेचन गर्ने, अभिषेक गर्ने। त्यसैगरी हामीले महालक्ष्मीको पूजा गर्नको लागि राखिएका सम्पूर्ण सामग्रीहरूमा जलहरू छर्किने, सेचनहरू गर्न सक्छौँ, अभिषेकहरू गर्न सक्छौँ। यी कामहरू हामीले गर्ने। त्यसैगरी हामीले कुशको औँठी बनाउने यदि जान्नु भएको छ भने, छैन भने केही फरक भएन। यदि अन्यथा तपाईले कुशको औँठी बनाउन जान्नु भएको छ भने कुशको औँठी बनाउने, तपाईले कुशको औँठी कुशी औँला तपाईले चाहिँ विशेष गरेर पैती औँलामा कुशको औँठी लगाउन सक्नुहुन्छ। त्यसपछि अब हामीले महालक्ष्मीको पूजा गर्नको लागि दीप बाल्ने, दियो बाल्नु पर्ने हुन्छ। सबभन्दा पहिले हामीले मूल दियो हुन्छ, मूल दियोलाई दियो बाल्नु पर्ने हुन्छ। दियो बालिसकेपछि एउटा तपाईले पुष्प रातो फुल चढाइदिन सक्नुहोला। यति काम गर्नुहोस्, दियोमा दियो बाल्नुहोस्, एउटा फुल चढाइदिनुहोस्, पछि फेरि हामी दियोको पूजा गरौँला। अब हामीले विशेष गरेर प्रधान सङ्कल्प भन्ने हुन्छ, एउटा प्रधान सङ्कल्प गर्नुपर्ने हुन्छ। एउटा दुना लिनुपर्ने हुन्छ, एउटा दुना अगाडि राख्नुहोला र हातमा तपाईले कुश जल लिएर सङ्कल्प गर्नुपर्ने हुन्छ। हातमा तपाईले कुश लिनुहोस्, जल लिनुहोस्, त्यसैगरी तपाईले चाहिँ तिल लिनुहोस्, लिइसकेपछि फुल लिनुहोस्, तपाईले सङ्कल्प गर्नुपर्ने हुन्छ। अब तपाईले चाहिँ दुनामा अगाडिको भाँडोमा लिएका कुशहरू अनि त्यसैगरी जौहरू, फुलहरू सबै तपाईले त्यो दुनामा प्रधान सङ्कल्प गरेको ठाउँमा तपाईले त्यो राख्नुपर्ने हुन्छ र तपाईले त्यसमा दही राख्नुहोस्, दुनामा दुध राख्नुहोस्, त्यसैगरी तपाईले चाहिँ सरसोहरू राख्नुहोस्, कुशको टुक्राहरू राख्नुहोस्, गङ्गाजलहरू राख्नुहोस् र यी चिजहरू तपाईले राख्नुहोस् र त्यहाँ एउटा फलफुल पनि राख्न सक्नुहुन्छ। यसलाई हामीले अर्घ पनि बनाउन सक्छौँ र हामीले अर्घ तयार बनाउने। अब हामीले सूर्यलाई अर्घ चढाउनु पर्ने हुन्छ। सूर्य त अस्त भइसक्नु भएको हुन्छ। सूर्य नै सम्झेर हामीले ती पूजा गर्ने ठाउँहरूमा एउटा भाँडोमा पर्ने गरी सूर्यलाई अर्घ दिने, ओम सूर्याय नमः भनेर तपाईले चाहिँ सूर्यलाई अर्घ दिनुपर्ने हुन्छ। यो कामहरू तपाईले गर्नुहोस्। अब तपाईले गाई दान गर्नुपर्ने हुन्छ। कुनै पनि शुभ कार्यहरू गर्दा गाई दान नगरिकन तपाईको शुभ कार्यहरूको फल प्राप्त गर्न सकिँदैन। त्यसैले महालक्ष्मीको पूजा गर्नको लागि गाई दान। अब गाई त पाइन्न, गाई जस्तै सम्झेर हामीले एउटा दुनामा पैसा राख्ने हो। तपाईले पैसा राख्न सक्नुहुन्छ, डलर पैसा भए राम्रो, भएन भने कागजकै रुपैयाँहरू राख्नुहोस् र रुपैयाँसँगै डलर पैसासँगै तपाईले कुशको टुक्राहरू राख्न सक्नुहुन्छ र गाई दान तपाईले गर्नुपर्ने हुन्छ। ब्राह्मण हुनुहुन्छ नजिकमा भने ब्राह्मणलाई तपाईले दान गर्न सक्नुहुन्छ, अन्यथा तपाईले त्यो दान अर्को दिनमा तपाईले दुखी गरिबी असहायलाई दिन सक्नुहुन्छ अथवा ब्राह्मणलाई कुनै छोरी बहिनीहरूलाई दिन सक्नुहुन्छ। त्यसरी तपाईले एउटा गाई दान गर्नुपर्ने हुन्छ। डलर पैसा अथवा कागजको पैसा भेटीहरू राखेर तपाईले त्यस्तो कामहरू गर्न सक्नुहुन्छ। त्यसपछि अब हामी दियोमा पूजा गर्ने, अगाडि हामीले दियो बालिरहेका थियौँ, अब हामी दियोमा पूजा गर्नुपर्ने हुन्छ। दियोमा पूजा गर्दाखेरि तपाईले रातो फुलहरू चढाउनु पर्ने हुन्छ, रातो अक्षतहरू चढाउनु पर्ने हुन्छ। त्यसैगरी दियोको लागि हामीले चाहिँ फुल अक्षत चढाइसकेपछि दियोलाई हामी सम्झिनु पर्ने हुन्छ। ओम दीप भ्यो नमः, ओम दियो भ्यो नमः भनेर तपाईले भन्न सक्नुहुन्छ, ओम दीप ज्योति नमस्तुति भनेर भन्न सक्नुहुन्छ। तपाईले आफ्नो सजिलो तरिकाले भन्ने अथवा स्मरण गर्ने, सम्झिने, तपाईले रातो फुलहरू चढाइदिने, रातो अक्षतहरू चढाइदिने, दियोको पूजाहरू गर्न सक्नुहुन्छ। त्यसपछि दियोको पूजा गरिसकेपछि हामीले गणेशको पूजा गर्ने। गणेशको पूजा गर्दा हामीले रातो फुलहरू गणेशलाई चढाइदिनुपर्छ। त्यसैगरी हामीले गणेशलाई लड्डु चढाइदिनु पर्ने हुन्छ, दुबो चढाइदिनु पर्ने हुन्छ। रातो वस्त्र कपडाहरू केही ल्याउनु भएको छ भने रातो वस्त्र कपडाहरू चढाइदिनु पर्ने हुन्छ। त्यसैगरी तपाईले जनैहरू चढाइदिनु पर्ने हुन्छ गणेशजीलाई, तपाईले सुपारीहरू चढाइदिनु पर्ने हुन्छ। गणेशको लागि तपाईले विशेष गरेर सबैभन्दा मनपर्ने गणेशजीलाई भनेको लड्डु मिठाई हो, लड्डु मिठाईहरू तपाईले चढाइदिन सक्नुहुन्छ। यदि त्यो पनि भएन भने सुपारी गणेशजीलाई चढाउनु भयो भने तपाईले शुभ फल प्राप्त गर्न सक्नुहुन्छ र गणेशजीलाई दुबो नबिर्सिकन दुबो चढाउन सक्नुहुन्छ। र जनै छ भने जनै पनि गणेशजीलाई चढाइदिन सक्नुहुन्छ। हामीले दियो पनि पूजा गर्यौं र गणेश पनि पूजा गर्यौं। अब भने हामी शान्ति कलशको पूजा गर्नुपर्ने हुन्छ। अब हामीले शान्ति कलशको पूजा गर्ने। शान्ति कलशको पूजा गर्दाखेरि हाम्रा त्यहाँ दुईवटा कलशहरू हुन्छन्, एउटा ठुलो छ र अर्को तपाईको हामीले बीचमा पनि राखेका छौँ। हामीले दुईवटा कलशहरू बनाइरहेका हुन्छौँ। शान्ति कलशमा हामीले पूजा गर्छौँ, जहाँ गणेशको नजिकै उत्तर पूर्व दिशामा राखिएको हुन्छ, ईशान्य कोणमा राखिएको हुन्छ। शान्ति कलशमा पूजा गर्दा चन्दनले पूजा गर्ने, जौले पूजा गर्ने, त्यसैगरी फुलहरू चढाइदिने, नरिवल तपाईले चढाइदिन सक्नुहुन्छ, मौली धागोहरू तितिर राखिदिन सक्नुहुन्छ। त्यसरी हामीले शान्ति कलशमा पूजाहरू गर्नुपर्ने हुन्छ। मौली धागो भनेको रक्षाबन्धन धागोहरू त्यहाँ नजिकमा राखिदिन सक्नुहुन्छ। त्यसरी तपाईले शान्ति कलशको पूजाहरू गर्न सक्नुहुन्छ। अब हामीले धूपदीपहरू गर्ने, हामीले दियो पनि बाल्यौँ, गणेशको पनि पूजा गर्यौँ, त्यसैगरी शान्ति कलशको पनि पूजा गर्यौँ। अब हामीले के गर्नुपर्ने हुन्छ, धूप बाल्नुपर्ने हुन्छ। र धूप बाल्ने, त्यसैगरी तपाईले चाहिँ अगरबत्तीहरू भन्नुहुन्छ, तपाईहरू अगरबत्तीहरू बाल्ने, धूपम दीपम समर्पयामी, तपाईले चाहिँ शङ्ख घण्टाहरू बजाउने, यी कामहरू गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले फेरि पनि गणेश भगवानको लागि चाहिँ मिठाईहरू, त्यसैगरी रातो फुलहरू चढाइदिन सक्छौँ, शुद्ध जलहरू पनि चढाइदिन सक्छौँ। यी कामहरू गर्ने र भेटीहरू पनि हामीले राखिदिन सक्छौँ। कलशहरूमा भेटीहरू चढाइदिन सक्छौँ, गणेशमा भेटीहरू चढाइदिन सक्छौँ, दियोमा भेटीहरू चढाइदिन सक्छौँ, भेटी द्रव्यहरू चढाइदिन सकिन्छ। अब यति काम गरिसकेपछि अब हामी महालक्ष्मीको विशेष पूजामा प्रवेश गर्छौँ। अब भने हामी महालक्ष्मीको पूजा कसरी गर्छौँ? महालक्ष्मीको पूजा गर्नको लागि तपाईले के गर्नुपर्छ, सबभन्दा पहिले अष्टदल बनाउनुपर्छ। अष्टदल बनाउनको लागि एउटा टपरीमा तपाईले धान राख्नुहोस्, एउटा टपरीमा धान, एउटा टपरीमा चामल राख्नुहोस् र जहाँ हामीले दियो, गणेश, कलशहरू बनाएको ठाउँदेखि अलि अगाडि बीचमा तपाईले चाहिँ अष्टदल बनाउनु पर्ने हुन्छ। त्यहाँ पहिला धानको टपरी राख्नुहोस्, त्यसपछि चामलको टपरी धानको टपरीको माथि राख्नुहोस् र त्यो माथि तपाईले चाहिँ के गर्नुहोस्, एउटा कलश राख्नुहोस्। त्यो कलशको माथि एउटा तपाईले काँसको थाली राख्नुहोस्। उक्त काँसको थालीमा तपाईले के गर्ने, अष्टदल तयार बनाउने। अष्टदल तपाईले तयार बनाउन सक्नुहुन्छ। अष्टदल तयार बनाइसकेपछि तपाईले चाहिँ त्यहाँ एउटा सिक्का, डलर पैसा राख्न सक्नुहुन्छ, सुनको प्रतिमा भए पनि राख्न सक्नुहुन्छ, चाँदीको प्रतिमा भए पनि तपाईले राख्न सक्नुहुन्छ। सबभन्दा राम्रो डलर पैसा, सिक्का। यदि तपाईले चाँदीको सिक्का, सुनको सिक्काहरू ल्याउनु भएको छ भने त्यो पनि तपाईले राख्न सक्नुहुन्छ। लक्ष्मी माताको तपाईको स्वरूप भएका अहिले पूजा पसलहरूमा पनि विभिन्न किसिमका सिक्काहरू पाउँछन्, त्यस्तो चिजहरू तपाईले राख्न सक्नुहुन्छ। अब त्यति गरिसकेपछि हामी विशेष गरेर महालक्ष्मीलाई बोलाउनु पर्ने हुन्छ। यति कामहरू गर्यौँ, हामीले अष्टदलहरू तयार बनाइरहेका छौँ। अब हामीले महालक्ष्मीलाई बाहिर बोलाउन जाने। महालक्ष्मीलाई बाहिर बोलाउन जानुभन्दा अगाडि हामीले घरका सबै कोठाहरूका दियोहरू बाल्ने, घरका झ्याल ढोकाहरू हामीले खोल्ने, यी कामहरू गर्नुपर्छ। किनभने महालक्ष्मीलाई घरभित्र हामीले प्रवेश गराउनु छ, महालक्ष्मीलाई हामी बोलाउन जानुपर्ने छ। अब महालक्ष्मीलाई बोलाउन कहाँ जाने त भन्दाखेरि हाम्रो घरको आँगनमा हामीले त्यहाँ रङ्गोली बनाइरहेका छौँ। अब त्यहाँ रङ्गोली बनाएको ठाउँमा हामी जाने, त्यहाँनिर एउटा तपाईको दियो हुन्छ, त्यहाँ दियो हामीले चाहिँ बाल्ने। अब दियो बाल्दाखेरि हामीले दियोलाई पूर्व फर्काएर बाल्नुपर्छ। हामी पूर्व या उत्तर फर्केर पूजा गर्ने, उत्तर फर्केर पूजा गर्दा राम्रो, उत्तरबाट महालक्ष्मी आउनुहुन्छ। त्यसपछि त्यो जहाँ रङ्गोली नजिकै दियो बाल्छौँ, त्यो दियो बालिसकेपछि त्यो दियोमा हामीले रातो फुलहरू चढाइदिने, रातो अक्षतहरू चढाइदिने। त्यसैगरी तपाईले केही प्रसादीहरू बनाउनु भएको छ भनेपछि तपाईले तिहारका फिनी रोटीहरू, सेलरोटी केही छन् भने त्यहाँ बाहिर पनि राखिदिन सक्नुहुन्छ। ती कामहरू तपाईले गर्ने। अब जहाँनिर रङ्गोली बनाउनु भयो, जहाँनिर तपाईको दीप प्रज्वलन गर्नुभयो आँगनमा, त्यही ठाउँबाट हामीले लक्ष्मी मातालाई भित्र बोलाउनु पर्ने हुन्छ। अब सानो कन्याकुमारी केटीहरू, तपाईको बच्चाहरू, छोरी नातिनी कोही छन् भने उनी नातिनीहरूलाई रङमा खुट्टाहरू चोप्दै, साना नानीहरूका खुट्टाका बनाएर ल लक्ष्मी माता आउनुभयो, जय लक्ष्मी माता भन्दै, जय लक्ष्मी माता भ्यो नमः भन्दै तपाईले चाहिँ पाइला बनाउँदै भित्र जान सक्नुहुन्छ। अन्यथा तपाईले चाहिँ यदि आफैले पनि लक्ष्मीका पाइलाहरू बनाइदिन सक्नुहुन्छ। बजारबाट ल्याएका लक्ष्मीका पाइलाहरू पनि राख्दै तपाईले चाहिँ रङ्गोलीबाट लक्ष्मीका पाइलाहरू बनाउँदै ल लक्ष्मी महालक्ष्मी आउनुभयो आउनुभयो भन्दै हामीले पूजा कक्षसम्म, जहाँ आँगनको रङ्गोली बनाएको ठाउँबाट हामीले चाहिँ पूजा कक्षसम्म हामीले चाहिँ महालक्ष्मीलाई पाइला बनाउँदै बनाउँदै भित्र लगेर हामीले प्रवेश गराउने। गराइसकेपछि जहाँ अष्टदल थालीमा हामीले चाहिँ महालक्ष्मी आउनुभयो भनेर त्यही ठाउँमा हामीले सम्झिने, त्यहाँ तपाईको एउटा प्राण प्रतिष्ठा गरेर एउटा तपाईको हामीले डलर पैसा राखिदिने, डलर पैसा तपाईको दाहिने हातमा लिने र त्यसमा तपाईको ओम श्री महालक्ष्मी नमः भनेर जय महालक्ष्मी माता भनेर तपाईले लेख्न सक्नुहुन्छ डलर पैसामा। अन्यथा सम्झिने तपाईले फेरि त्यही अष्टदलमा तपाईले राखिदिने, यसरी तपाईले राख्नुपर्ने हुन्छ। र धानका लावाहरू तपाईले छर्दिने, लक्ष्मी माताको पूजा गर्ने, लक्ष्मी मातालाई रातो अक्षतले पूजा गर्ने, रातो फुलहरू चढाइदिने, लक्ष्मी मातालाई तपाईका विभिन्न सामग्रीहरू चढाइदिने। त्यसैगरी हामीले नभुलिकन धानका लावा छन् भने धानका लावाहरू चढाइदिने, अर्घहरू चढाइदिने, शुद्ध जलहरू चढाइदिने, पञ्चामृतहरू चढाइदिने, गङ्गा जलहरू चढाइदिने। त्यसैगरी हामीले सौभाग्य सामग्रीहरू चढाइदिने, जौहरू चढाइदिने, तिलहरू चढाइदिने, नयाँ नोटहरू चढाउने। त्यसैगरी लक्ष्मी मातालाई तपाईको चाहिँ कमलको माला, विशेष कमलको फुलको माला, अनि त्यसैगरी हामीले कुबेर भगवानको पनि पूजा गर्नुपर्ने हुन्छ। लक्ष्मी माताको पूजा गरेपछि कुबेर भगवानको पनि पूजा गर्ने, सम्पूर्ण देवी देवताको पूजा गर्ने, जय महालक्ष्मी भन्ने, जय लक्ष्मी माता भन्ने, त्यसरी हामीले चाहिँ लक्ष्मी मातालाई पूजा गर्नुपर्ने हुन्छ। लक्ष्मी मातालाई हामीले लक्ष्मी माताको मूर्ति वा फोटोहरू छ त्यहाँनिर लक्ष्मी माताको मूर्ति वा फोटोहरूमा पनि हामीले पूजाहरू गर्ने। लक्ष्मी मातालाई चाहिँ मनपर्ने चिजहरू भनेका विशेष गरेर यो कुचो बरानीहरू भए, त्यसैगरी लक्ष्मी मातालाई कमल गट्टाहरू भए, गोमती चक्र भए, यी विविध किसिमका सामग्रीहरू हामीले लिइरहेका छौँ। ती सामग्रीहरू हामीले चढाउने सबै सामानहरू तपाईको महालक्ष्मीको नजिकै हामीले लक्ष्मी पूजाका सामग्रीहरू राखिदिन सक्छौँ। त्यसरी हामीले पूजा गर्नुपर्ने अवस्था रहन्छ। त्यसपछि घरका गरगहनाहरू, सुनहरू, केही चिजहरू ल्याएर पनि त्यही ठाउँमा हामीले राख्न सक्छौँ। बरानी कुचो पनि ल्याउने, कुचोमा रक्षाबन्धन धागोहरू बाँधिदिनु पर्ने हुन्छ र त्यही नजिकै लक्ष्मी माताको मूर्ति नजिकै तपाईले चाहिँ धनियाँ एउटा भाँडोमा राख्ने र धनियाँमा तपाईको शुद्ध जलहरू राखिदिनुहोस्। उक्त धनियाँ र भोलिपल्ट तपाईले चाहिँ गमलामा अथवा करेसा बारीमा छरिदिनु पर्ने हुन्छ। धनियाँ जति राम्रो उम्रियो त्यति तपाईको घरमा धनको वर्षा रहन्छ, लक्ष्मीको कृपा रहन्छ भन्ने मान्यता रहेको छ। त्यो अनुसार तपाईले धनियाँहरू राख्न सक्नुहुन्छ। लक्ष्मी मातालाई तपाईले गोमती चक्र चढाइदिनु होला, त्यसैगरी कमलगट्टाको माला, चन्दनहरू चढाइदिनु होला, अक्षता चढाइदिनु होला, फुलहरू चढाइदिनु होला, कौडाहरू चढाइदिन सक्नुहुन्छ, चन्दनले पूजा गर्न सक्नुहुन्छ, पञ्च अमृतले पूजाहरू गर्न सक्नुहुन्छ। त्यसैगरी जहाँ लक्ष्मी माता बस्नु भएको छ त्यही ठाउँमा तपाईले सम्पूर्ण ब्याङ्कका खाताहरू, एटिएमहरू, त्यसैगरी तपाईले चाहिँ जो पैसा आम्दानी हुने चिजहरू खातापातादेखि लिएर तपाईको घरमा भएका गरगहना, सम्पूर्ण सामग्रीहरू, पैसाहरू त्यो ठाउँमा राखेर पूजा गर्न सक्नुहुन्छ। चोरी हुन सक्छ, विशेष ख्याल गर्नुहोला। तपाईको घरमा अनावश्यक मान्छेहरू आउन नदिनुहोला। लक्ष्मी पूजाको दिनमा सामान हराउने डर पनि हुन्छ, सुनका गरगहना हराउने डर हुन्छ, त्यो कुरालाई पनि ख्याल गर्नुहोला। र लक्ष्मी पूजाको दिनमा विद्युतीय कुनै पनि उपकरण, अग्निजन्य कुराहरूमा बत्ती बाल्दा ख्याल गर्नुहोला, आगो लागि पनि हुन सक्छ, सावधानी भएर कामहरू गर्नुहोला। त्यसैगरी खिर रोटीहरू, केही फिनी रोटी, सेल रोटीहरू बनाउनु भएको छ भने लक्ष्मी मातालाई तपाईले चढाइदिने, पानसुते तपाईले चाहिँ दियो बत्ती लक्ष्मी माताको नाममा बाल्दिने, सोह्रसुते पानसुते भएन भने सोह्रसुते बत्ती पनि बाल्न सक्नुहुन्छ। धूप दीपहरू गर्ने लक्ष्मी माताको लागि फेरि हामीले चाहिँ धूप दीपहरू गरेर शङ्ख घण्टाहरू बजाउनु पर्ने हुन्छ। जय लक्ष्मी माता आउनुभयो, यहाँलाई स्वागत छ हाम्रो घरमा भनेर लक्ष्मी माताको लागि चाहिँ तपाईले चाहिँ भजन कीर्तनहरू पनि गर्न सक्नुहुन्छ। यसरी हामीले लक्ष्मी मातालाई त्यहाँ स्वागत गरिरहेका छौँ, घरमा पूजा गरिरहेका छौँ। अब हामीले यति काम गरिसकेपछि आरती गर्नुपर्ने हुन्छ।
आरती गर्दाखेरि हामीले चाहिँ लक्ष्मी मातालाई आरती तपाउनु पर्छ, त्यसैगरी गणेशजीलाई तपाउनु पर्यो, सम्पूर्ण तपाईको देवी देवताहरूलाई तपाउनु पर्यो। भगवानलाई आरती तपाइसकेपछि हामीले आफूले पनि ताप्नु पर्यो, घरमा भएका सबैलाई आरती दर्शन गराइदिने, आरतीहरू ताप्ने, लक्ष्मी माताको भजन कीर्तनहरू गराउने, अनि जय लक्ष्मी जय लक्ष्मी भन्ने, महालक्ष्मी भ्यो नमः भन्ने, लक्ष्मी हाम्रो घरमा आउनुभयो जय लक्ष्मी माता भन्ने, लक्ष्मी मातालाई हामीले सम्झिने, लक्ष्मी माताका भजन कीर्तनहरू बजाउने, लक्ष्मी माताका गीतहरू बजाइदिने। अहिले युट्युबहरूमा टिकटकहरूमा लक्ष्मी माताका चाहिँ विभिन्न किसिमका चाहिँ भजनहरू रहेका छन्, त्यस्तो बजाउन सकिन्छ। र विशेष गरेर यति काम गरिसकेपछि तपाईहरूले आफ्नो लक्ष्मी माता पूजा गरेको टिकटक फोटोहरू केही खिच्नु छ, खिच्नुहोला, तपाईलाई राम्रो हुन्छ। किनभने स्मरण हो, यति धेरै दुःख गर्नुहुन्छ, वर्ष दिनमा एकपटक लक्ष्मी माताको पूजा गर्नुहुन्छ, फोटोहरू खिच्नुहोला। तर फोटो खिच्दा सुनका गरगहना भएको फोटोहरू सकभर फेसबुकमा नराख्नुहोला। चोरले फेरि तपाईको चाहिँ त्यो अनुसारको उसले आइडिया लगाएर तपाईको घरमा चोर लाग्न सक्छ। सुन देखिने गरी, गरगहना देखिने गरीका फोटोहरू खिचे पनि सामाजिक सञ्जालमा नहाल्नुहोला। त्यसरी तपाईहरू जोगिएर काम गर्नुहोला, किनभने चोरले त तपाईको चाहिँ तपाईभन्दा धेरै सोचिरहेको हुन्छ, कसका घरमा धेरै सुन छ, पैसा पाइन्छन्, धेरै कुराहरू सोचिरहेको हुन्छ, त्यो कुरा ख्याल गर्नुहोला। त्यसपछि हामीले के गर्ने भन्नुहुन्छ भने अब भने लक्ष्मी मातालाई ढोग गर्नुपर्ने हुन्छ। लक्ष्मी माताको चरणमा तपाईहरू पर्नुपर्ने हुन्छ। जय लक्ष्मी माता, तपाई हाम्रो घरमा आउनुभयो, हामीलाई कल्याण गर्नुहोस्, हामीलाई सधैँ तपाईको चाहिँ साथ दिनुहोस्, हाम्रो घरमा सधैँ बसिराख्नुहोस् भनेर लक्ष्मी माताको चरणमा पर्ने, ढोग गर्ने, आशीर्वाद लिनुपर्ने हुन्छ लक्ष्मी माताबाट। लक्ष्मी मातालाई तपाईले सेवा ढोगहरू गर्नुपर्ने हुन्छ। त्यसपछि अखण्ड दियो बत्ती बाल्नु भएको छ भने अखण्ड दियो बत्तीहरू बाल्ने, घरमा झिलिमिली बत्तीहरू पहिलेदेखि बालिराख्नु भएको छ, घर उज्यालो बनाउने, यति कामहरू गरिसकेपछि सम्पूर्ण देवी देवताहरूको लागि हामीले चाहिँ विशेष गरेर पूजाआजा गरिसकेपछि, आरती गरिसकेपछि अब सबैलाई टीकाहरू लगाइदिने, घरका सबै सदस्यलाई टीका लगाइदिने, दक्षिणा दिएर दान पुण्य हुनेहरूलाई दक्षिणा भेटीहरू पनि दिनुपर्ने हुन्छ। लक्ष्मी पूजाको दिनमा आफ्नो कन्या, नातिनीहरू, छोरीहरू, ज्वाइँहरू कोही आउनु भएको छ भने उहाँहरूलाई टीकाहरू लगाइदिनु पर्ने हुन्छ। पञ्चअमृतहरू भगवानलाई चढाइसकेका हुन्छौँ, त्यसपछि सबैलाई पञ्चअमृतहरू दिनुपर्ने हुन्छ। पञ्चअमृतहरू दिएर यसरी लक्ष्मी पूजाहरू तपाईले गर्न सक्नुहुन्छ। र लक्ष्मी पूजाको दिनमा माछा मासु नखाने, शुद्ध रहने, व्रत नै बस्नु भएको छ भने पूजाआजा गरिसकेपछि साँझको समयमा तपाईले सुक्खा रोटीहरू खान सक्नुहुन्छ। तपाईले चाहिँ यसरी लक्ष्मी माताको पूजा गरिसकेपछि भोजन पनि गर्न सक्नुहुन्छ। घर परिवारहरू सबै बसेर रमाइलो गर्नुहोला, रमाइलो तरिकाले लक्ष्मी माताको पूजा गर्नुहोला। हामी तपाईलाई यही शुभकामना व्यक्त गर्छौँ। महालक्ष्मीले तपाईहरूको चाहिँ कल्याण गर्नुहोस्, तपाईको घरमा सधैँ लक्ष्मी माताले पाइला टेक्नुहोस्, लक्ष्मी माताको सदैव तपाईलाई साथ र सहयोग रहोस्। लक्ष्मी माताको कृपाले धनधान्य, धन पैसा, मान सम्मान, पद प्रतिष्ठाहरू प्राप्त गर्नुहोस्। हामी यही शुभकामना तपाईहरूलाई दिन्छौँ र यही तपाईलाई सफलताको शुभकामना हाम्रो तर्फबाट रहनेछ। र यतिन्जेलसम्म हामी तपाईको माझमा महालक्ष्मीको पूजा विधि तपाईको लागि जानकारी दियौँ। आजको पूजा विधि, आजको तरिका तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। र लक्ष्मी माताको पूजा गर्दा हामी कि पूर्व कि उत्तर फर्केर पूजा गर्नुपर्ने हुन्छ र तपाईलाई मैले अगाडि पनि बताएँ। र साँझको समयमा हामीले 6 बजेर 7 मिनटबाट 8 बजेर 3 मिनटको यो शुभ साइत रहेको छ। यो शुभ साइतमा हामीले के गर्न सक्छौँ, स्थिर लग्नमा लक्ष्मी माताको पूजा गर्न सक्छौँ। भ्याइएन भने हामी रातैभरि लक्ष्मी माताको पूजाहरू गर्न सक्छौँ। तपाईको घरमा आउने देउसी भैलो खेल्नेहरूलाई केही न केही दिएर पठाउनुहोला। कसैसँग पनि झगडा नगर्नुहोला, नरिसाउनुहोला, नराम्रो नबोल्नुहोला। घरमा शान्त भएर तपाईको चाहिँ आजको दिन बस्नुहोला। सधैँ शान्त भएर बस्ने वातावरण लक्ष्मी माताले तपाईलाई दिउन्। तपाईको घरमा धनधान्य, समृद्धि, लक्ष्मी माताको कृपाले तपाईको सुखै सुख, शान्ति शान्ति रहोस्। र ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलको तर्फबाट तपाईहरूलाई शुभ भाइटिका भन्छौँ, शुभ दीपावली भन्छौँ र तपाईहरूको तिहार शुभ रहोस् यही जानकारी दिन्छु। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्नुहोला। भाइटिकाको शुभ साइत पनि हामीले यसै च्यानलमा राख्छौँ, हाम्रो भिडियोहरू हेर्ने प्रयास गर्नुहोला। र आजलाई पनि क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको दिन, यहाँहरूको तिहार, यहाँहरूको लक्ष्मी माताको कृपा सधैँ प्राप्त भइरहोस्। जय लक्ष्मी माता, नमो नमः।